सम्पूर्ण नमस्कार। विशेष गरेर आज फेरि पनि यो सामाजिक सञ्जालमा सम्पूर्ण दार्जिलिङवासीलाई सम्बोधन गर्न गइरहेको छु। र विषय के हो भन्दाखेरि विगत केही हप्ता महिना दिनदेखि सामाजिक सञ्जालमा व्यापक मात्रामा चर्चामा आएको यो डिजास्टरको जुन दार्जिलिङमा केन्द्र सरकारबाट जुन कोषहरू आएको थियो, त्यो कोषहरू चाहिँ सही तरिकाले प्रयोग भएन भन्ने कुरा हामीले चाहिँ उजागर गरेको थियौँ। र उक्त विषयमा हामीले बारम्बार डिपार्टमेन्टसँग बात गऱ्यौँ र डिपार्टमेन्टबाट पनि भने जस्तो हामीलाई सहयोग मिलेन। त्यस पश्चात हामीले हिजो मात्र एउटा आरटिआई हालेको छौँ। अनि आज दार्जिलिङमा पनि के एउटा कस्तो चलन चलिरहेको छ भन्दाखेरि हामीले गरेको होस् या जसुकैले गरेको होस्, जुनै पनि मुद्दा प्रचारमा आउँछ तर कारवाही भएको छैन भन्ने जनतामा पनि यो एउटा म्यासेज गएको छ अनि यो सत्य पनि हो। र यसपालि चाहिँ हामीले सोचेको छौँ कुनै पनि अवस्थामा कुनै पनि हालतमा हामी यो कुरालाई अन्तसम्म पुर्याउनेछौँ भनेर। त्यसैले हिजो मात्र हामीले पब्लिक इन्फर्मेसन अफिसर जिटिएलाई चाहिँ हामीले एउटा आरटिआई गरिसकेको छौँ। यसमा हामीले जम्मा डब्लुबिएसआरडिएबाट टेन्डर भएको 7 तारिक 1 महिना 2026मा 77वटा कामहरूको विवरण मागेको छौँ। त्यस विवरणमा चाहिँ के के मागेको छौँ भन्दाखेरि हामीले वर्क अर्डरदेखि लिएर प्राइस सिड्युलदेखि लिएर काम कति भयो, बिल कति भयो, भएको छैन के छ, यो सम्पूर्णमा हामीले चाहिँ उहाँहरूलाई विवरण मागेको छौँ। आशा गर्छौँ हामीलाई जिटिएले यो एक्ट अनुसार समयमा नै यसको रिप्लाई दिनेछ भनेर। अनि जनतालाई पनि हामी यहाँबाट भन्न चाहन्छौँ कि 77वटा टेन्डरमा लगभग लगभग हाम्रो 150वटा भन्दा बेसी रोडको कामहरू भएको छ। तर त्यो काम चाहिँ जहाँ जहाँ हामी अहिलेसम्म 10वटा भन्दा बेसी समष्टिहरू भिजिट गरिसक्यौँ र एउटा दुईवटा समष्टिमा एक दुईजना ठेकेदारले गरेको काम बाहेक अरूले गरेको काम हामीले भेटेको छैनौँ। तर हामीलाई जहाँसम्म थाहा छ, हामीसँग प्रमाण छ कि यो आधाभन्दा बेसी झन्डै झन्डै 80% बिल भइसकेको छ भनेर। तर पनि हामीले किन अहिलेसम्म मुद्दा गर्नु सकेको छैनौँ भन्दाखेरि हामीले बाहिरबाट निकालेको प्रमाण अनि अफिसले हामीलाई आरटिआई मार्फत दिएको प्रमाणमा चाहिँ अन्तर हुन्छ भन्ने हामीले लागेको छ। त्यसैले हिजो मात्रै हामीले लालकोठीमा गएर चाहिँ यसको आरटिआई गरिसकेको छौँ। अनि जनतालाई हामी भन्न चाहन्छौँ कि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुपर्छ, किनकि यो पैसा चाहिँ केन्द्रबाट आएको पैसा, केन्द्र सरकारले दिएको भन्ने छ नि सोच, तर त्यो पैसा चाहिँ हाम्रो पैसा हो, तपाईँको पैसा हो, पब्लिकको पैसा हो। त्यसैले यो पैसा चाहिँ सही ठाउँमा प्रयोग भएको हुनुपर्छ, युज भएको हुनुपर्छ भन्ने हाम्रो सोच हो। अनि कहाँ कहाँ चाहिँ कुन कुन समष्टिमा कुन कुन काम भएको छैन भनेर चाहिँ हामीलाई तपाईँहरूले पनि सहयोग गर्नुपर्छ। हामीलाई अहिले धेरै साथीहरूले म्यासेन्जरमा, वाट्सएपमा यो काम भएको छैन, यो काम भएको छैन भनेर हामीलाई पठाउने गरिरहेको छ। तर म साधारणभन्दा साधारण जनतालाई पनि यो भन्न चाहन्छु कि तपाईँहरूकोबाट पनि हामी सहयोगको आशा गर्दछौँ। अनि आज हामीले 77वटा काममा 173 करोडको कुरा निकालेको थियौँ। तर पहिलाभन्दा मैले के भनेको थिएँ भनेदेखि लगभग 400 करोडको अनि 173 करोडको मात्र यहाँनिर चाहिँ सार्वजनिक भएको थियो कुरा। अनि आज आएर के भयो भनेदेखि यो 77वटा कामबाट चाहिँ हामीले जो 173 करोडको कुरा अगाडि निकाल्यौँ, आज बिस्तारो बिस्तारै हामीसँग फेरि खुलासा हुँदै गयो। यो त 2026को जनवरी महिनामा 7 तारिक भएको 77वटा टेन्डर हो। यहाँनिर हामीले फेरि एउटा टेन्डर भएको अर्को अफिसियल पेपर नै पाएको छौँ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ 31/12/2024मा पनि हेर्नुहोस्, 24देखि नै हाम्रो पैसा आएको रहेछ, तर काम चाहिँ कहाँ भयो? यहाँनिर यस्तो खाले रोडहरू बनाइएको छ जुन चाहिँ जामुनेदेखि गोक हुँदै रिम्बिकसम्म हेर्नुहोस्, रिम्बिक सेती खोलासम्मको चाहिँ एउटा रोड पास भएको रहेछ, जुनको टेन्डर चाहिँ भएको रहेछ हाम्रो 31 तारिक 12 महिना 2024मा, अमाउन्ट छ 4 करोड 97 लाख 20 हजार। अब हेर्नुहोस्, हाम्रो जामुने रोडको अवस्था कस्तो छ भन्दाखेरि चाहिँ रिम्बिक लोधोमादेखि लिएर टकभरसम्मको मान्छेलाई थाहा छ, जामुने रोडमा चाहिँ एउटा ढुङ्गा पनि उखालिएको छैन। तर यो 4 करोड पैसा, 5 करोड पैसा कहाँ गयो? त्यसरी नै यहाँनिर तिनवटा चारवटा हामी त्यो त्यति बेला फेरि तिनवटा टेन्डर भएको छ, तिनवटा टेन्डरमा लगभग लगभग 12 करोड, यो 12 करोड पनि कम्ती होइन हेर्नुहोस्। अनि आज हामी यो 77बाट सुरु भएको अब यो पनि निकाल्दैछौँ। अनि अर्को कुरो यहाँनिर छ, डब्लुबिएसआरडिएबाट नै टेन्डर भएको छ, यसको पनि यो टेन्डर भएको रहेछ 8 तारिक 10 महिना 2025, भनेपछि त 25मा पनि पैसा आएको रहेछ।
अनि 25मा पनि पैसा आएको छ, त्यति बेला टेन्डर भएको छ यहाँनिर 73वटा टेन्डर। 73वटा टेन्डरमा चाहिँ लगभग लगभग त्यति बेला पनि 70देखि लिएर 80 करोड रुपियाँ। आज हेर्नुहोस् है, जनताको निम्ति आएको पैसा कहाँ जाँदैछ हेर्नुहोस्। यो भयो 2025को 10 तारिक। फेरि 10 तारिकै अर्को टेन्डर नोटिस पनि निस्केको छ। यसमा काम भएको छ जम्मा 11वटा। यो 11वटामा पनि तपाईँको कम्ती भनेको पनि 55 लाखको काम छ। तर ग्राउन्डमा हामी जाँदा कहीँ पनि काम भएको छैन। त्यसैले हामीले डिपार्टमेन्टलाई धेरै सहयोग माग्यौँ, धेरैपल्ट गयौँ। हामीले यतिसम्म पनि भन्यौँ कि तपाईँले जुन बिल छोड्नु भएको छ, हामीलाई छोड्नु भएको छ भने सत्य भनिदिनुहोस्, तपाईँको मुखबाट सुन्न चाहन्छौँ भन्दा पनि उहाँहरूले गर्नु चाहेन। अनि हामीले जति पनि एजेन्सीहरूले टेन्डर हालेर वर्क अर्डर लिएको छ, वर्क अर्डर लिएर पनि काम गरेको छैन, ती सबै एजेन्सीहरूलाई अफिसमा बोलाउनुहोस्। हामी अफिसमा उनीहरूसँग एजेन्सिजहरू बस्छ, यताबाट डिपार्टमेन्ट अनि हामी बसेर चाहिँ मिटिङ हुनुपर्छ। अनि त्यो पश्चात चाहिँ यो काम गर्ने हो भने कसरी गर्ने, किन ढिलाइ भयो, यो विषयमा सरसल्लाह गरेर जनताको पैसा चाहिँ जनतासम्म पुग्नुपर्छ भनेर भन्दा पनि डिपार्टमेन्टले हामीलाई, हामी एजेन्सीहरूलाई बोलाउन सक्दैनौँ, हामी एजेन्सीसँग अलग्गै मिटिङ बस्न सक्छौँ, तर तपाईँहरूलाई बोलाएर एजेन्सीलाई बोलाएर मिटिङ राख्नु सक्दैनौँ भनिसकेपछि चाहिँ अब हामी अगाडि आरटिआईसम्म पुग्यौँ। अनि जस्तो आरटिआईको रिप्लाई आउँछ, हामीले त्यहीँनिर एक्जिक्युटिभ इन्जिनियरलाई पनि यति पनि भनिदिएको छौँ, अब यो भ्रष्टाचार विषय लिएर यो डब्लुबिएसआरडिएबाट जतिवटा पनि टेन्डर भएको छ, जति पनि पैसा हिनामिना भएको छ, यो विषय लिएर चाहिँ अब हामी कोर्टमा मात्रै भेटौँ भनेर निस्केको छौँ। हेर्नुहोस्,
जुन तपाईँले आज कुरा गर्नुहुँदैछ, यो कागजपत्रमा चाहिँ काम भइसकेको छ तर स्पटमा चाहिँ काम भएको छैन भन्नु चाहनुभयो।
आजसम्म 10वटा भन्दा बेसी समष्टि भिजिट गऱ्यौँ, 2वटा समष्टि 3वटा समष्टिमा हल्का फुल्का काम देख्यौँ, त्यो पनि यति बिना हेलचेक्राइ गरिएको छ कि पुरानो जुन नाला छ त्यो नालामाथि सटरिङ जोडेर सिधै काम गरेको छ। अरू कागजमा सब काम भइसक्यो, बिल पुटअप भइसकिसक्यो, हामी प्रमाण गर्न सक्छौँ। तर पनि हामी चाहिँ भन्छौँ आरटिआई मार्फत उहाँहरूले दिएको प्रमाण चाहिँ पक्का कोर्टले पनि प्रमाण मान्छ त्यसलाई भन्ने चाहिँ हाम्रो सोच छ। अनि हामी यसमा कारवाही त्यसरी नै गर्नेछौँ।
ठेकेदारले बिल पनि थापिसकेको छ, कागजपत्रमा सब अप टु डेटै छ, तर स्पटमा काम भएको छैन।
एकदमै एकदमै काम भएको छैन। जहाँ जहाँ हामी गयौँ भने नि, जहाँ जहाँ हामी गयौँ केही हदसम्म भनौँ त्यति कामहरू त हामीले गर्नु पर्यो भनेदेखि र गोजीकै पैसाले गर्नु हो भनेदेखि 5 लाख रुपियाँमा तुर्छ, तर 5 लाख रुपियाँमा काम तुरेर करोडको बिल भएको छ। हेर्नुहोस्, करोडको बिल पुटअप भएको छ। लु क्यास पाएन अरे उनीहरूले, हातमा उनीहरूको पेमेन्ट आएको छैन अरे, तर बिल पुटअप कसरी भयो, एमबी कसरी लेखियो? यो हामी अब चाहिँ हिजो अस्तिसम्म ठेकेदारलाई सोध्दै थियौँ, अब हामी यो डिपार्टमेन्टलाई प्रश्न गर्छौँ कि एमबी कसरी लेखियो। एमबी लेख्नुको मतलब काम भयो नि त, तर हामी जाँदा काम छैन। कस्तो खाले काम भएको छ भन्दाखेरि, कस्तो प्रकारले बिलको प्रोसेस भएको छ भन्दाखेरि चाहिँ आरआइडिएफको काम हुँदैछ, त्यही आरआइडिएफको कामलाई देखाएर यता बिल प्रोसेस भएको छ। उता पिएमजिएसवाईको काम हुँदैछ, त्यसलाई देखाएर उता बिलको प्रोसेस हुँदैछ। उता पथरीको काम हुँदैछ, अर्को ठेकेदारले पथरीको काम गर्दैछ, त्यही पथरीको रोडलाई देखाएर यता बिल प्रोसेस भएको छ। अनि भनिसकेपछि यसमा सबैभन्दा ठुलो त डिपार्टमेन्ट पनि हात रह्यो। अब यहाँनिर जवाबदेही को हुनु पर्यो भन्दाखेरि डिपार्टमेन्ट। ठेकेदारहरूलाई त हामी जुनै हालतमा पनि जसरी पनि यो काम गराउने नै हो। उनीहरूले काम गर्यो भने पनि, तर काम नगरिकन बिल कसरी पायो र काम नगरिकन उनीहरूले यत्रो वर्ष कसरी चुपचाप बस्यो त बिल थापेर भन्ने कुरो चाहिँ उनीहरू पनि प्रश्नको घेरोमा छ। अनि यहाँनिर जहाँसम्म मलाई लाग्छ यो ठेकेदारहरूले चाहिँ त्यसै यति साह्रो हेलचेक्राइ गरेको चाहिँ होइन होला, होइन नै लाग्छ। किनभनेदेखि हामी यतिसम्म एमबी देखाइदिन सक्छौँ, हामी उनीहरूले भरेको एमबी देखाउन सक्छौँ, हामीसँग प्रमाण प्रशस्तै हुँदा हुँदै पनि हेर्नु यो उनीहरूले नै पक्का एक्जिक्युटिभ इन्जिनियरले नै स्ट्याम्प गरेर साइन गरेर चाहिँ यो पक्का हो भनेर दिइसकेपछि त हामी उहाँहरूलाई कोर्टमा घसिट्न सक्छौँ भनेर चाहिँ हामी सोचेको छौँ। अनि जनतालाई पनि हामी भन्न चाहन्छौँ, यो पैसा कुनै राजनीतिक दलको पनि होइन, कुनै केन्द्र सरकार राज्य सरकारको होइन, यो हाम्रो पैसा हो, हाम्रो जनताको पैसा हो। कहीँ एउटा ढुङ्गा नहालिकन चाहिँ पचाउनु दिनु हुँदैन। अनि एक जग्गा म हिजो अस्ति भर्खर गोपालधारा भन्ने एउटा चिया बगानमा म भर्खर भिजिटमा गएको थिएँ, त्यहाँनिर हेरेँ के रहेछ भन्दाखेरि चाहिँ एउटा वाल, जुन वालको लगभग लगभग 94 लाख रुपियाँ जस्तो स्याङ्सन भएको रहेछ अनि बिल पनि भइसक्यो। त्यो वाल कस्तो प्रकारले गरेको रहेछ भन्दाखेरि चाहिँ म पुग्दाखेरि एक महिना भएर कम्प्लिट भएको, बिल पुटअप भएको छ यिनीहरूको मार्चको 18 र 19 तारिकमा दुईवटा बिल, हेर्नु, फाइनल बिल पनि हालिसकेको छ, तर अस्ति इलेक्सन पछाडि त्यहाँनिर काम कम्प्लिट भएको अरे। कम्प्लिट भयो, तर म पुग्दाखेरि वालै छैन, डल्लै वाल पड्केर तल झरेको छ। अनि कसरी चाहिँ यत्रो वाल यस्तो भयो भनेर त्यहाँनिर हामीले भिडियो गर्दै गर्दाखेरि चाहिँ के देख्यौँ भन्दाखेरि कतिवटा पुरानो वालमा बाहिरबाट सटरिङ हालेर चाहिँ 4 इन्ची मोटा भएको मसला हालिदिएको छ। त्यत्रो ठुलो 50देखि 60 फिट अग्लो वाललाई चाहिँ त्यति सजिलोसँग यिनीहरूले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो वाल थामिएन। अनि अर्को कुरो चाहिँ त्यहाँनिर मिस्त्री पनि त्यहीँ भेट्यौँ हामीले। मिस्त्रीले मैले गरेको भनेर भन्दाखेरि चाहिँ अन्त कस्तो प्रकारले काम गरेको भनेर उहाँलाई सोद्धा उहाँको भिडियो पनि हामीसँग छ। एकपट्टिबाट वाल गर्दै उठाउँदै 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 गयो, बिचमा डल्लै ठुलो ठुलो खाल्टा भएपछि चाहिँ दुईवटा टिप्परले त्यहाँनिर माटो ल्याएर पुरेर माथिबाट सिमेन्ट हालेको भनेर मिस्त्रीले नै भिडियोमा स्पष्ट भन्नुभएको छ।
Renowned government security company आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।